छ। तपाईँको यो खेलकुदप्रति जर्नी चाहिँ कसरी स्टार्ट भयो सानोमा नि, होइन? अब हामी त भनौँ न होइन, सानोमा जे पनि खेल्ने खेल्ने बानी होइन, विशेष गरेर अहिले करातेमा चाहिँ तपाईँले चाहिँ कसरी फोकस गर्नुभयो होइन, फ्यामिलीले कति सपोर्ट गर्नुभयो?
मलाई चाहिँ अब कम्पेरिजन चाहिँ नगरौँ, तर मलाई चाहिँ आफूलाई लाग्छ आफ्नो फ्यामिलीले चाहिँ मलाई एकदमै सपोर्ट गरेको, मतलब सबै कुरामा हुन्छ नि। एउटा छोरी मान्छेलाई त्यो पहिलो स्टेप त फ्यामिलीबाट के हुन्छ भने हामी खेल्न निस्क्यो, अब कहाँ गयो त छोरी, खेल्न त निस्क्यो, अब टाइमिङ हुँदैन।
हजुर।
अब हाम्रो कस्तो हुन्छ गेम, अब बिहान गयो एकैचोटि बेलुका कतिखेर सकिन्छ थाहा हुँदैन, बिहान गएको छोरी बेलुका गयो भने समाजहरूले पनि अलिकति फ्यामिलीलाई दबाब दिने क्या, तिम्रो छोरी त बिहान बेलुकै हिँड्छ त्यस्तो टाइपको। अनि त्यो कुराहरूले चाहिँ मेरो पापाले, मेरो फ्यामिलीले, सबैजनाले उहाँहरूले चाहिँ मलाई चिन्नुहुन्छ नि त, कस्तो छ मेरो छोरी, समाजले चिन्दैन होइन, कस्तो छ कस्तो छ भने बाहिरबाट देख्दा मात्रै हिँडेको हिँडेकै गर्छ, कहाँ जान्छ जान्छ थाहै छैन छोरी। तर बाबा मम्मीहरूलाई त थाहा छ नि त म कहाँ जाँदैछु, के गरेर आइरहेको छु भन्ने कुरा होइन। एकदमै सपोर्ट गर्नुहुन्थ्यो मलाई चाहिँ मेरो पापा मम्मी, मेरो फ्यामिलीले। सपोर्ट नगर्दा यो ठाउँमा त पुगिँदैन पुगिँदैन नि, पुग्दैन। नेसनल इन्टरनेसनल सोच्यो त्यो त ट्रेनिङ गर्ने टाइमै नदिने भए कसरी हामीले खेल्नै सक्दैन नि, त्यो त अब सोच्ने कुरै भएन नि। एक दिन खेलौँला, दुई दिन जबरजस्तीले गाउँला, तिन दिन, वर्षौँ वर्ष खेल्नुपर्छ, वर्षौँ वर्षको स्ट्रगल हुन्छ त्यहाँनिर होइन। त्यो त अनि फ्यामिलीको सपोर्ट बिना त इम्पोसिबल।
प्रेरणा चाहिँ तपाईँले कोबाट पाउनुभयो होइन? कराते भनौँ न एउटा हुन्छ नि त, की पोइन्ट हुन्छ नि त, त्यो अरूको देखेपछि चाहिँ कि त आफूले गर्ने कि त मनै इच्छैदेखि चाहिँ त्यो कतै देखेपछि होइन, इच्छैदेखि चाहिँ आफूले त्यो काम गर्ने खालको हुन्छ नि त। तपाईँलाई यो खेलप्रति कसरी त्यो इच्छा?
यस्तो भयो अब त्यो अब एकदमै म कराते खेल्छु, म एकदम खतरा फाइटर यस्तो बन्छु भन्ने त मलाई थिएन। पहिला हामी पनि अब त्यस्तो तपाईँले मलाई यस्तै घरि फुटबल, घरि के घरि के हुन्छ, ब्याडमिन्टन त्यस्तो खेल्ने। अनि एउटा भनेर मलाई फ्यामिलीको मेम्बरले त भनेको होइन कराते खेल भनेर, तर एउटा साथीले चाहिँ खेलौँ भनेर भन्यो क्या, ल यो पनि ट्राई गरिदिउँ नि त भनेर कराते खेल्नु लाग्यो। तर मैले खेलेको ड्युरिङ 6 मन्थ नै त्यो मेरो रिजल्ट आयो क्या, ल अब उसले चाहिँ खेल्ने रहेछ। फेरि त्यसपछि चाहिँ फेरि मलाई फेरि त्यो खेल्दा खेल्दा त्यो हुन्छ नि, बिहान उठ्नुपर्ने, 4 बजी जानुपर्ने, बिहान कस्तो अल्छी लाग्छ, उठ्नु मन लाग्दैन नि त्यस्तो टाइममा।
हजुर।
हामी त फेरि बच्चै थियो नि त, 8-9मा पढ्ने, 7-8मा पढ्थ्यो होला म। अनि त्यो एक दिनको रहर, त्यसपछिबाट चाहिँ स्टप गरेँ कि। त्यसपछिबाट चाहिँ फेरि म खेल्दिनँ भनेर मैले मेरो मम्मीलाई भनिसकेको थिएँ, मम्मी म खेल्दिनँ, मलाई उठ्नु सक्दिनँ, म बोरिङ भयो, राति एक्लै जानुपर्छ, मलाई त अल्छी लाग्न थालिसक्यो। मेरो चाहिँ त्यो बाहना राति एक्लै जानुपर्छ भन्ने चाहिँ, अब जोस चल्दा त गइयो नि, फेरि अब अल्छी लाग्न थालेपछि चाहिँ बाहना हुन्छ नि एउटा, ए खेल्दिनँ भन्ने टाइपको। अनि मेरो भाइहरू पनि खेल्थ्यो क्या, मेरो मामाको छोरा अनि मेरो आफ्नै भाइ पनि खेल्थ्यो, बसिरहेको। अनि एक दिनपछि चाहिँ पुरा अल्छी लागेको जानु उनीहरूलाई पनि, जान्न भनेर सोधियो है। अब उनीहरूलाई त कसैले केही नभन्ने। अब मेरो चाहिँ अब रिजल्ट पनि आउनु थाल्यो नि त, राम्रो खेल्न थाल्यो, गुरुहरूले पनि राम्रो खेल्छ भविष्यमा, राम्रो चाहिँ रिजल्ट ल्याउँछ यसले भनेर म खेल्छु भन्दा चाहिँ मेरो बाबाले दिनु भएन कि। मेरो बाबाले चाहिँ तिमीहरू मैले भनेको नमान्ने, जहिले आफ्नो खुसी गर तिमीहरू भन्ने टाइपको हुनुभयो कि। त्यो इमोसनली हामीलाई त्यो मलाई त हुन्छ नि, बाबाले चाहिँ अब त्यो भन्दा भने जस्तो हुन्छ होइन। म जुनै इन्टरभ्यूमा पनि भन्छु, बाबाले चाहिँ खाना नखाएर दिन राति अब दिउँसो खानुभएको भएन मलाई थाहा भएन, मेरो अगाडि चाहिँ खानै खानु भएन क्या दुई रात। ल म बाबाको लागि खेल्दै, म मरे पनि मर्छु यहाँ राति हिँड्दा, त्यस्तो त्यो एउटा त्यो हुन्छ नि बच्चामा त्यस्तै हो।
कन्सेप्ट।
ए म खेले पनि खेल्छु, म मरे पनि मरेँ। फेरि हाम्रो गाउँमा चाहिँ हात्ती आउँथ्यो क्या राति राति, हात्तीले किचे पनि म मरे पनि मर्छु भनेर त्यस्तो त्यो हुन्छ नि रिसले। त्यस्तोसम्म बाबाले चाहिँ एकदम मलाई सपोर्ट गर्नुभयो हुन्छ नि त्यो टाइममा, जब चाहिँ मलाई त्यो हुन्छ नि एउटा पिक पोइन्टमा त्यो उचाल्दाखेरि त्यो पक्र्ने हुन्छ नि, ल तिमीले चाहिँ पकड भने त्यो साथ हात थामिदिनु भयो क्या, ठेल्ने त्यो पुस गर्ने त्यति बेला।
ठिक छ। जस्तो हुन्छ नि त्यो टाइममा केटाहरूले यस्तो हुन्छ नि, अब कराते खेल्न गएको होइन, त्यो टाइममा कलेज पढ्नु त्यो स्कुल टाइममा हुन्छ नि त, यसो कहिलेकाहीँ केटाहरूले जिस्काइराख्दाखेरि अलिक झगडालु टाइपको स्वभाव थियो कि यसो कसैले कस्तो थियो भन्नु त्यतिखेरको तपाईँको स्वभाव?
हजुर हजुर। म त्यस्तो झगडा गर्ने टाइपको त थिइनँ होइन, तर कसैले केही भनौँ भने फेरि म चाहिँ गइहाल्ने क्या, म चाहिँ एकदम एग्रेसिभ टाइपको छु क्या। भन्नाले म चाहिँ अलिकति गेममा पनि त्यो म खेल्दाखेरि पनि एकदम काउन्टर खेल्छु कि, काउन्टर भन्नाले चाहिँ म आफै एट्याकिङ गर्ने चाहिँ जान्न, तर त्यो मेरो दिमागै त्यसो छ क्या, म एट्याकिङ गर्न जान्न, तर उसले एट्याकिङ आएको बेलामा चाहिँ फेरि म काउन्टर फेरि राम्रो हुन्छ क्या मेरो। त्यो एउटा खेल्ने शैली पनि त्यस्तो भएर र म कहिले पनि त्यो एग्रेसनले त्यो फाइट खेल्ने, म कराते खेलेको छु भने दिन त सकिन्छ नि, किन नदिनु त्यस्तो लाग्छ नि होइन। तर मैले चाहिँ कहिले पनि त्यसरी फाइट चाहिँ खेलिनँ है त्यो एग्रेसनले। तर कसैले केही भन्यो भने चाहिँ म जान्थेँ, अनि के भन्यो अरे तिमीले, त्यो टाइपको हुन्छ नि। अनि फेरि त्यसो भनेपछि फेरि उनीहरूले अब त्यो नेक्स्ट स्टेप लिँदै दिँदैन क्या। अलिकति केही सुन्यो भने पनि मलाई त्यो गर्ने त्यो हुन्छ नि केटाहरूको एउटा त्यो सुइसुलाई बजाउने, म छेउमा जान्थेँ क्या। अनि त्यहाँ बोलो भने चाहिँ म फेरि दिन्छु जस्तो लाग्थ्यो क्या, त्यस्तो टाइपको। अनि केटाहरू त्यो त्यो अब केटीहरू त यत्तिकै वास्ता नगरी जान्छ नि त, म चाहिँ त्यस्तो थिइनँ फेरि, म चाहिँ छेउमा जाने, कुराकानी गर्ने, अनि फेरि बढी बोलो भने चाहिँ नसुन्ने। तर कहिले पनि त्यस्तो त्यो टाइम चाहिँ आएन, भन्नाले हात लाउनु पर्ने दिन चाहिँ आएन।
भनेपछि यहाँ हामी डराउनु पर्ने कुनै आवश्यकता छैन।
किन डराउनु पर्दैन यस्तो, डराउनु पर्ने क्या।
ठिक छ, ठिक छ। होइन, जस्तो हुन्छ नि त अहिले छोरी मान्छे चाहिँ साई हुन्छ होइन, कुनै खेलप्रति पनि रुचि नराख्ने हुन्छ होइन, आफूलाई आफ्नो प्रोटेक्ट गर्न नसक्ने पनि हुन्छ नि त होइन।
हजुर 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 हजुर।
लिपस्टिक पाउडर यताउतामै अलिकति त्यो समयलाई चाहिँ खेर फाल्ने हुन्छ, खेर फाल्ने त हो नि त, आफ्नो आफ्नो इच्छा हो, तर पनि त्यो खालको हुन्छ नि त होइन,
नभन्नु यसले फेरि खेर फाल्नु भन्दा।
त्यो होइन। तर कस्तो छोरी मान्छे चाहिँ कस्तो हुनुपर्थ्यो कि होइन, तपाईँको विचारमा, तपाईँको स्वभावमा होइन, त्यो गर्दा चाहिँ छोरी मान्छेलाई पनि प्राउड फिल हुन्थ्यो त्यो टाइपको चाहिँ तपाईँले?
त्यो अब छोरी मान्छेहरूको भन्दा नि अब सबैको आफ्नो त्यो ब्युटी हुन्छ नि, त्यो हामी चाहिँ अलिकति फाइटर। म चाहिँ फेरि अलिक कस्तो टाइपको भने अलिकति त्यो मेकअप सेकअप त्यस्तोहरू नजान्ने पनि फेरि लाउनु मन लाग्छ, फेरि छोरी मान्छे त हो नि होइन, लाउनु मन लाग्छ, अब नजान्ने के झन् त्यो हुन्छ नि, त्यो झन् नराम्रो अग्ली देखिने हुन्छ नि मेकअप गर्दाखेरि। अब अरू देखिन्छ हौ तपाईँ, अब अरू अरू हुन्छ नि केटीहरूले चटक चटक मेकअप गरेर त्यो देख्दा चाहिँ ओहो यसरी गर्नु पायो होला, फेरि घरमा आएर यसो ट्राई हाल्नु।
त्यस्तो त देखिँदैन होला नि। हजुर,
तर त्यो अलिकति म चाहिँ त्यो अलिकति अब कराते खेल्ने केटीहरू चाहिँ अलिक कपाल सपाल काट्ने, अलिकति टम बोय जस्तो हुने, त्यस्तो त्यस्तो चाहिँ ममा अलिक भएन। म चाहिँ एउटा त्यो म साई पनि छु त्यो लजाउने ठाउँमा, फेरि त्यो एग्रेसन हुने ठाउँमा चाहिँ म फेरि पछि पनि हट्दिनँ, त्यस्तो टाइपको छु। त्यो आफ्नो नेचर होला नि, त्यस्तो हुन्छ नेचर अब छोरी मान्छेहरूको। तर अहिलेको अवस्थामा चाहिँ मलाई लाग्छ होइन, छोरी मान्छेहरू त्यो मेकअप गर्नुपर्छ होइन, त्यो ब्युटी नै हो छोरी मान्छेको, गर्नुपर्छ। तर पनि कति टाइम चाहिँ त्यो हुन्छ नि म्यानेज गरेर पनि। अब हाम्रो जेनेरेसनको अहिले त विभिन्न एक्टिभिटिजहरू आइसक्यो, सेल्फ डिफेन्सहरू यताउति, त्यो चाहिँ हरेक छोरी मान्छेले चाहिँ त्यो ब्युटीमा पनि त्यो एउटा होस् के, त्यो ब्युटी इन the Beast भन्ने त्यो एउटा हुन्छ, त्यो एउटा कार्टुन छ नि त्यस्तै टाइपको के, त्यो होस् के।
प्लस पोइन्ट
त्यो मान्छेहरू चाहिँ कहिले पनि त्यो छोरी मान्छे चाहिँ पछाडि नसरोस् के, त्यो आफ्नो त्यो रूपसँग पनि त्यो एउटा शक्ति होस् के जस्तो लाग्छ मलाई चाहिँ, हरेक छोरी मान्छेमा त्यस्तो लाग्छ है। अब त्यो उहाँहरूको चोइसको कुरा हो होइन, तर मार्सल आर्ट चाहिँ धेरै सिक्न जरुरी छ। छोरा मान्छे त naturally they are very strong, तर छोरी मान्छेलाई चाहिँ त्यो जरुरी छ जस्तो लाग्छ। नेपालमा अहिले हेर्ने हो भने अब कति क्राइमहरू भइरहेछ नि त होइन, टिकटकभरि दुनियाँदारी, युट्युब च्यानलभरि जता पाए त्यतै। अनि त्यो कुरालाई चाहिँ हुन्छ नि लड्नको लागि, जिउनको लागि हुन्छ नि मार्सल आर्ट एकदमै त्यो उत्साहन गर्छ नि, भन्नाले शक्ति दिन्छ क्या, आयो भने छोडिँदैन टाइपको त्यो हुन्छ कि भित्रदेखि।
एउटा प्रोत्साहन गर्छ होइन, ठिक छ। तर त्यो एउटा चाहिँ डिसिप्लिन पनि हो होइन, कुनै पनि खेलले, कुनै पनि सङ्गीतले होइन, कुनै पनि भनौँ न शिक्षाले मान्छेलाई ठुलो एउटा डिसिप्लिन पनि दिन्छ, त्यो एउटा डिसिप्लिनको आधार पनि हो।
हजुर
त्यो सिक्न खेल्न अति आवश्यक छ।
हो, त्यो
तपाईँको नि तपाईँ पहिलो तपाईँले अवार्ड लिँदाको त्यो फिल होइन, र पहिलो तपाईँले इन्टरनेसनल लेभल भनौँ नेसनल लेभल त्यो कुन चाहिँ खेल खेल्दाखेरि या त कुन चाहिँ अवार्ड लिँदाखेरि फिल चाहिँ अलिकति प्राउडली होइन, मैले यो ठाउँमा यो खेलप्रति चाहिँ रुचि राखेर अझै राम्रो गरेछु जस्तो चाहिँ कतिखेर समय कुन कुन समयमा चाहिँ त्यस्तो भएको थियो तपाईँलाई, छ कुनै समयहरू?
धेरै समयहरू छ है। त्यो चाहिँ अब हुन्छ नि मेरो मेनली चाहिँ मैले त बिर्सन नसक्ने क्षण क्या, मेरो सेकेन्ड गेम मेरो जापानमा भएको थियो होइन।
हजुर।
त्यो गेम चाहिँ मैले त्यो हुन्छ नि, त्यहाँ चाहिँ मैले ब्राउन्स मेडल लिएको थिएँ होइन। त्यहाँ चाहिँ 42वटा कन्ट्रिजहरू थियो। त्यसमा अब टप टप हुन्छ, टप 32सम्म आउन पनि एकदमै त्यो हुन्छ नि स्ट्रगल हुन्छ नि। टप 32 अब ऱ्याङ्किङ हुन्छ क्या त्यहाँ चाहिँ फेरि अफिसियल गेममा चाहिँ त्यो ऱ्याङ्किङमा आउन पनि एकदम त्यो एकदम यो गर्न पर्ने, जुझ्न पर्ने।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ हुन्छ नि अब मेरो चाइनासँग सेमी फाइनल मैले जितेको गेम हारेँ क्या, अनफर्चुनेटली त्यो हारेँ मैले। तर त्यो हार्दाखेरि पनि त्यहाँ जित छ क्या, त्यो मजा, त्यो सबै कुरा सेलिब्रेसन, त्यो चाहिँ मेरो हिस्ट्री हो फेरि नेपालमा। अहिलेसम्म त्यो 1900 संस्करणसम्म आइपुग्दा पनि कसैले पनि अहिलेसम्म त्यो मेडल हानेको पनि थिएन र हानेको पनि छैन क्या अहिलेसम्म पनि। अन्डर 19मा खेलेको त्यति बेला म अन्डर 19 हुँदाखेरि अन्डर 19मा खेलेको त्यो गेम। अनि त्यो मोमेन्ट चाहिँ म अब आएँ है एयरपोर्टमा, सबैजना भित्रै आउनु भएको छ एयरपोर्टमा लिन। अनि खदा सदा मलाई त पुरिदिइसक्यो सबै खदाहरूले पनि। अनि यता आएर फेरि त्यो मोमेन्ट त त्यतिको लाइक त्यो सबैलाई हुन्छ होइन, नर्मल कुरा। तर यहाँ भद्रपुर एयरपोर्टमा आउँदाखेरि चाहिँ बाबा आउनुभएको थियो क्या लिन, बाबा मम्मी सबैजना आउनुभएको थियो। अनि बाबाले चाहिँ मलाई त्यो हग गरेर रुनु भयो क्या। अनि त्यो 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 संसार सबै जिते जस्तो लाग्यो क्या। त्यो हुन्छ नि सपना बाबाको पुरा गरेँ मैले चाहिँ। अझ बाबालाई चाहिँ त्यो एउटा त्यो हुन्छ नि एसियन गेम खेलिदिएर पनि खेलिदियोस् भने पनि त्यो हुन्छ जस्तो त्यो हुँदैन नि आफूलाई खेल्ने पनि हुने जस्तो। तर त्यो मेडल ल्याउँदाखेरि त त्यो त सरप्राइज भयो नि त। अनि त्यो मोमेन्ट चाहिँ म कहिले बिर्सिँदिनँ। बाबा त्यो बाबु आमाकोमा आँखामा, आमाको आँखामा त धेरैचोटि आँसु देख्यो होइन, बाबाको आँसुमा त रियल्ली देखिन्छ नि त। बाबाको आँसुको धेरै इम्पोर्टेन्स हुन्छ क्या, कहिलेकाहीँ रुने त्यो धेरै हुँदा मात्रै रुन्छ क्या छोरा मान्छेहरू एकदमै। अब छोरी मान्छे त प्याच्याक प्याच्याक जे कुरा पनि रोइहाल्ने टाइपको, तर बाबा चाहिँ त्यस्तो रुनुहुन्न नि त। अहिलेसम्म देखेको थिइनँ क्या मैले जिन्दगी लाइफ टाइममा देखेको थिइनँ बाबा त्यस्तो रुनु भएको। अनि त्यो चाहिँ
जस्तो नि यो तपाईँ थोरै तपाईँलाई रोकिहालेँ होइन, यस्तो यो स्ट्रगल फेजमा नि तपाईँले कति कुराको चाहिँ सामना गर्नु पऱ्यो होइन, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो होइन त्यो समयदेखि अलिकति होइन, अहिले चाहिँ समाजको भनौँ न ध्यान यसो आफूतिर केन्द्रित गर्नलाई कतिको समय लाग्यो र कति तपाईँले स्ट्रगल होइन त्यो फेज कस्तो थियो तपाईँले यो लाग्दै गर्दाखेरि कस्तो कस्तो समस्याहरू फेस गर्नु पऱ्यो, फ्यामिली ब्याकग्राउन्ड यसो हुन्छ नि
हजुर। मेरो
त्यसको अनुभव।
फ्यामिली एकदम हामी भनौँ न मिडल क्लास भन्न पनि मिल्दैन कि, अलिक हामी लो नै हो। मतलब अब त्यसो भन्दा नि हामी फ्यामिलीले हामीले चाहिँ एकदम सबैजना हामी चारजना छौँ फ्यामिलीमा, सबैलेसँग हामी त्यो बाउ बाजेको सम्पत्ति भन्दा पनि हामीले आफै स्ट्रगल गरेको छ क्या हामी सबै परिवारले। एउटा मम्मी मात्रै होइन, एउटा पापा मात्रै होइन। अब उहाँहरू त गर्नुभयो होला हामी जन्मिनुभन्दा अगाडि, तर हामी सँगै हुँदा चाहिँ हामीले सराबरी हामीले चाहिँ साथ साथ देखेको छौँ क्या त्यो दुःख। अब मेरो पापा त किसान हो नि त, पहिला त स्ट्रगल किसानको कस्तो हुन्छ नि, त्यो धेरै कुरा घाम पानी भन्नु पर्दैन। मेरो मम्मी पनि एकदम हार्डवर्किङ हुनुहुन्छ मेरो मम्मी पनि, सबै कुरा सम्हाल्ने, घर व्यवहार सबै सम्हाल्ने होइन। हाम्रो फ्यामिली चाहिँ कस्तो भने हामी एकदम फेरि सुखी परिवार हो, फेरि चारजना छौँ, एक दुसरो एकले अर्काको हात थाम्छौँ क्या, केही पऱ्यो भने पनि। दुःखहरू त धेरै, अब मेरो बाबाले चाहिँ के चाहिँ गर्नु भएन होला, सबै कुरा गर्नुभयो कि जति पनि छोरा मान्छेले गर्नु सक्छ नि, जुन जुन काम छ नि, जुन जुन व्यवसाय सबै। अब अहिले फिजियोथेरापिस्ट, अब फिजियोमा राख्नु भएको छ। अब त्यो हरेक कुरा के हरेक कुरा चाहिँ जानेको क्या, त्यो मान्छेले परिस्थितिले पनि सिकाउने रहेछ क्या त्यस्तो कुराहरू चाहिँ। अनि हामी एकदम त्यति बेला त अब हुन्छ नि हाम्रो त एउटा राम्रो घर पनि थिएन क्या त्यति बेला, त्यतिकै हामी टाढे घरमा बस्थ्यौँ। अनि पछाडिबाट चाहिँ अब सबै कुरा त्यो हुन्छ नि त, अब पछाडि मैले गेमहरू खेल्दै गएपछि अनि सबै मान्छेहरू सधैँ कहाँ एकै नासको हुन त सक्दैन नि त, हरेक टाइमको ग्रो हरेक टाइम हुन्छ त्यो दुःख सुख दुःख सुख, जिन्दगी त यस्तै हो नि त होइन। अनि हामीले चाहिँ एकदम म चाहिँ के भन्नु मेरो फ्यामिलीले चाहिँ हामी सबैजनाले एउटै किसिमको स्ट्रगलिङ फेज भोगेको छौँ क्या। मेरो भाइले पनि सानै छ, त्यो उसले पनि देखेको छ क्या त्यो स्ट्रगलिङ, बाबा मम्मीको स्ट्रगलिङ हामीले कसरी गरिरहेको छौँ।
मैले दिदीले के गरिरहेछ, बाबाले के गरिराख्नु खोज्नु भएको छ, मम्मीले के गरिराख्नु भएको छ, सबै देखेको छ क्या हामीले चाहिँ। फेरि हामी धेरै एज ग्याप पनि छैन फेरि हाम्रो, मेरो भाइको मेरो मम्मी पापा, अब हाम्रो मम्मी बाबा हामी सबै हिँड्यो भने दाजुभाइ दिदीबहिनी जस्तो देख्छ क्या त्यस्तो। अनि सँगसँगै त्यो दुःखहरू अब के भन्ने, मेरो बाबा त फेरि पहिला जेल पनि पढेको नि त मलेसियामा।
हो
अब एउटा छोरी मान्छे कसरी अब एउटा घर सम्हालेर बस्न होइन, छोरी दुईवटा छोराछोरी, अब छोरा छोरी छ, सबै कुरा अब त्यो जतिको दुःख त के होला होइन, त्यो इमेजिनै गर्न सकिँदैन, त्यो त मम्मीले भोग्नु भएको छ होइन। अहिले पनि सम्झिन्छु म कोही कोही बेला। अब अहिले त सबै कुरा ठिक छ, सबै कुरा म आफू इस्टाब्लिस छु, म आफूले सपोर्ट गर्न सक्छु, बाबाले अहिले सपोर्ट गर्नुहुन्छ फ्यामिली। अहिले त हामी एकदम खुसी छौँ।
हो।
पहिलाको फेज हेरिकन इकोनोमिकली हामी एकदम भनौँ न खुसी छौँ, मतलब एक दुसराको साथ छौँ, सबैभन्दा ठुलो कुरा त त्यही हो नि त होइन।
जस्तो होइन खेल खेलेर पनि होइन, खेल क्षेत्रबाट पनि आफ्नो भविष्य देखिँदो रहेछ है भन्ने चाहिँ कहिलेदेखि लाग्न थाल्यो आफूलाई, कहिलेदेखि फिल हुन थाल्यो तपाईँलाई?
हजुर, भविष्य यस्तो अब म चाहिँ अब पहिला यहाँ डिस्ट्रिक्ट लेभलमा खेल्दाखेरिदेखिको चाहिँ कस्तो हुन्थ्यो भने अब हामीलाई नेपाल सरकारले त फेरि दिने त त्यस्तो होइन भन्नाले अब एकदम त्यो हुन्छ नि, ल तिमीहरू चाहिँ खेलेरै मात्रै खाऊ है भन्ने टाइपको हुँदैन कि, हामी खेलेर मात्रै खेलेर खानु सकिँदैन क्या।
हो, त्यस्तो प्रायोरिटी दिएको छैन।
हामीले खेल्न सँगसँगै हाम्रो त्यो आफ्नो कामलाई पनि अगाडि बढाउनुपर्छ क्या। खेलेरै खाने त्यो एउटा छैन सबै खेलाडीलाई म खेलेरै खान्छु जिन्दगीभरि, त्यो छैन क्या। अनि त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ दुःख लाग्छ क्या आफूलाई पनि, खेलेर मात्रै खानु पाएको भए, खेलेर मात्रै मैले गर्न पाएको भए, मेरो रेस्पोन्सिबिलिटी चाहिँ ओन्ली मैले खेल्न परेको भए कति कस्तो ठाउँमा पुगिन्थ्यो होला जस्तो लाग्छ कि। अब हामी यस्तो रिच पनि होइन नि त, मेरो बाबाले मलाई अब प्लेन टिकट काटेर मलाई बाहिर युरोप पठाउन सक्नुहुन्छ त? त्यो त होइन नि त, सक्दैन नि त। राज्यले पछि कति कुराहरूमा राज्यप्रति म सेटिस्फाई छैन र अब हुन्छ नि पर्सनली मान्छेहरूले, त्यो मेरो गुरु हुनुहुन्छ उहाँ काठमाडौँमा ध्रुव विक्रम मल्ल, उहाँले चाहिँ हामीलाई पर्सनली मान्छेहरू खोजेर बिजनेसम्यानहरू खोजेर चाहिँ हामीलाई पर्सनली सपोर्ट गर्नुभएको क्या। त्यो एउटा को चाहिँ राम्रो खेल्छ उसलाई चाहिँ इन्टरनेसनल पठाउने त्यस्तो टाइपको भनौँ न। अब धेरै स्ट्रगल भन्नु के भन्नु, त्यो पनि एउटा एक्सपिरियन्स होला जस्तो लाग्छ मलाई चाहिँ, ब्याड एक्सपिरियन्स गुड एक्सपिरियन्स,
त्यो एउटा पिरियड होइन।
त्यो एउटा दुःख जस्तो लाग्छ क्या अहिले चाहिँ सम्झिँदा, कस्तो दुःख भोगिएछ नि जस्तो लाग्छ क्या। ठिकै छ, त्यो पनि एक्सेप्टेबल।
होइन, जस्तो जस्तो अहिले नि तपाईँको राज्यले हुन्छ नि, गभर्मेन्टले भनौँ, खेल क्षेत्र मात्रै होइन होइन, राज्यको चाहिँ निकाय हरेक ठाउँमा होइन एउटा चाहिँ फेलियर जस्तो महसुस भइरहेको बेला होइन, र आउने दिनहरूमा पनि त्यो फेलियरको फेस गरिरहनु पर्दाखेरि होइन त्यो हुन्छ कि भन्ने एउटा प्रेसर हुन्छ नि त।
हजुर,
अनि त्यो प्रेसरलाई फेस गर्ने टाइम आउँदाखेरि राज्य चाहिँ कुन ठाउँमा चाहिँ अलिकति होइन ध्यान दिनु पर्थ्यो, तपाईँलाई के लाग्छ? खेल क्षेत्रमा अझ बढी राम्रो विकास गर्न सकिन्थ्यो होइन, यो यसमा चाहिँ होइन खेल क्षेत्रका चाहिँ व्यक्तिहरूलाई देशमै राख्न सकिन्थ्यो भन्ने खालको कस्तो खालको नीति या त भनौँ राज्य कस्तो हुनुपर्थ्यो तपाईँलाई, राज्यले चाहिँ यो गरिदिएको भए चाहिँ कराते लेभलमा चाहिँ यो यो विकास गर्न सकिन्थ्यो होइन, आफूलाई लागेको चाहिँ के छ यसमा?
मलाई चाहिँ राज्यले चाहिँ हाम्रो खेल क्षेत्रमा चाहिँ अब हुन्छ नि जो नेसनल प्लेयरहरू हुन्छ, इन्टरनेसनल प्लेयरहरू जुन खेलेको हुन्छ नि, उहाँहरूलाई चाहिँ केही नभए पनि एउटा त्यो एउटा आजीवन त्यो एउटा सपोर्ट गर्ने हुन्छ नि इकोनोमिकली, एउटा जब जस्तो एउटा नगरमा जस्तै एउटा अहिले एउटा हुन्छ नि स्पोर्ट्सको के भन्छ त्यसलाई अध्यक्षहरू त्यस्तो बनाएर एउटा सरकारी जागिरै जस्तो मात्रै दियो भने पनि धेरै उपलब्धि हुन्छ क्या।
हजुर हजुर।
अब किनभने अब हामीले खेलिन्जेल मात्रै सक्ने हो, खेल्न मैले भोलि छोडेँ भने मलाई राज्यले एक्लै पैसा दिँदैन,
हो
अनि पछिबाट म केही इन्जुर सिन्जुर भयो भने केही भयो भने त राज्यले मलाई त हेर्ने कुरै आउँदैन नि त, हेर्दै हेर्दैन नि त। पछि मेरो भोलि मेरो यो लिगामेन्ट गयो भने त राज्यले मलाई हेर्दैन नि त। अब मैले के अब मेरो फ्यामिलीले हेर्नु पऱ्यो, अब फ्यामिली पनि फाइनेन्सियली स्ट्रङ भएन भने कसले हेर्ने त, कसले हेर्ने?
छैन क्या, त्यो एन्सरै छैन, कसले हेर्ने हेर्ने। अनि त्यो हरेक म देख्छु कि अहिले पनि कतिजना राम्रो प्लेयरहरू हुनुहुन्छ है, हाम्रै गाउँमा पनि एकदम राम्रो राम्रो प्लेयर हुनुहुन्छ, उहाँहरूलाई पनि छैन क्या, केही नै छैन राज्यले दिने, त्यही सर्टिफिकेट र मेडल दिएको छ, त्यही भित्तामा टसाएको छ, त्यति दिएको, त्यो पनि आफूले फाइट खेलेर लिएको के को राज्यले त दिनु। म चाहिँ अब नेसनल इन्टरनेसनल प्लेयरहरूले चाहिँ उहाँहरूलाई अब पछि सकिन्छ भने होइन, एउटा व्यवस्थित जब जस्तो जस्तो हुन्छ नि आफ्नै ठाउँमा, या गाविसमा भयो न वडामा, त्यो अनुसारको आफ्नो क्यापेबिलिटी अनुसारको आफ्नो सर्टिफिकेट अनुसारको चाहिँ दियोस् एउटा काम, नत्र जागिर जागिर नत्र त्यो एउटा हुन्छ नि सपोर्ट, लङ लास्टिङ, अब त्यो के भन्छ त्यसलाई, पेन्सन जस्तो टाइपको त्यस्तो।
लङ लास्टिङ टाइपको होइन, पेन्सन टाइपको होइन, ठिक छ। यो हामीलाई फेस गर्दा पनि कस्तो इमोसनल भइन्छ क्या होइन, यस्तो सबै कुराले। तर लड्नु गर्नु होइन यही ठाउँमा छ होइन, जति मान्छे जहाँ भए पनि तपाईँले त्यहाँ भएर देशको लागि यो कन्ट्रिब्युसन गरिरहनु भएको छ होइन। तपाईँलाई के छ फेरि अब यो पिरियडमा आउनु भएको छ होइन, फेरि फर्केर होइन आफ्नो देशमा यो के गर्छु जस्तो लाग्छ? यही क्षेत्रमा गर्नुहुन्छ कि योभन्दा अलिकति फरक ढङ्गले कसरी सोचिरहनु भएको छ र कहिलेसम्म बस्नुहुन्छ फेरि बाहिर?
होइन, मैले त हामी लङ लास्टिङ बाहिर बस्ने भनेको त्यो हुँदैन, त्यो सक्दै सकिँदैन क्या, त्यो मनले पनि दिएन। म त मेरो त मनै मान्दैन, म त 6-6 महिनामा आइरहेको छु छुट्टी माग्दै बहाना बनाउँदै कि। त्यो एउटा त्यो आफ्नो नेपाल, आफ्नो देश, आफ्नो हावा, म त यहाँ एयरपोर्ट छिर्ने बित्तिकै पुरा सास फेर्छु क्या साँच्चै। त्यो त्यो हुन्छ नि एउटा सुगन्ध माटोको त्यो हावा क्या। म बस्ने ठाउँ ओमान त उजाड छ नि, मरुभूमि जस्तो, तर त्यहीँ पैसा छ, फेरि सबै कुरा छ, त्यो एउटा आफ्नो कामले पाउनुपर्ने रेस्पेक्ट सबै कुरा छ त्यहाँनिर होइन। अनि म चाहिँ अब फ्युचर प्लानिङ चाहिँ मेरो के छ भने अब त्यहाँ त कतै बस्न सकिँदैन, त्यो एउटा त्यो एक्सपिरियन्स हो, काम गर्ने तरिका, म्यानेज गर्ने तरिका सिक्ने, त्यो एउटा हुन्छ नि, त्यो एउटा लर्निङ पोइन्ट हो कि। पछि म चाहिँ मेरो प्लानिङ चाहिँ के छ भने म चाहिँ आफ्नै देशमा आउने, जति पनि मेरो गाउँभरिको मान्छेहरू छ नि केटाकेटीहरू सबलाई भेला पार्ने, एउटा एकाडेमी खोल्ने, अब त्यही अनुसारको फेसिलिटिजहरू दिने, म्यानेजमेन्ट स्ट्रङ बनाउने क्या। हाम्रो त्यसमा चाहिँ म्यानेजमेन्ट नै माथिदेखि नै एकदम खुस्किएको छ क्या
एकदम।
त्यस्तो। बाहिर विदेशमा हेर्दा चाहिँ मैले त्यो कुरा सिकेँ क्या, कस्तो नेसनल टिमभन्दा पनि एउटा क्लबमा कति धेरै स्ट्रङ म्यानेजमेन्ट के, कति स्ट्रङ। फेरि उनीहरूको फेरि फ्यामिली पनि एकदम सपोर्टिभ छ नि त, गभर्मेन्ट सबै कुरा। अनि त्यो हेर्दाखेरि चाहिँ त्यो आफ्नो कम्पेयर गरेँ क्या मैले त, मान्छेको अब त्यो नेचर त हो, कम्पेयर नगरौँ भन्दा पनि गर्नु मन लागिहाल्छ होइन। अब हाम्रो नेसनल क्लबमा यस्तो फेसिलिटिज छैन, यहाँ अब एउटा क्लबमा यस्तो फेसिलिटिज छ, त्यस्तो त्यो हुने के। त्यही त म्यानेज त्यहाँबाट अब मलाई चाहिँ अब मैले अनेस्टली बी अनेस्ट है, म चाहिँ ढाँट्दिनँ, त्यहाँबाट म त्यही क्लबबाट खेल्छु क्या, म रिप्रेजेन्ट गर्छु त्यही क्लबलाई, the sports and arts भन्ने त हाम्रो क्लब छ। त्यहाँबाट खेल्दाखेरि क्या इरानको प्लेयरहरू फेरि टप वर्ल्ड च्याम्पियनहरू हो, फेरि वर्ल्डमा सबैभन्दा खतरनाकहरू इरानको हुन्छ क्या करातेमा चाहिँ। पहिला चाहिँ जापानको थियो, अहिले चाहिँ अब इरानको भएको छ क्या। अनि तिनीहरू पनि आउँछ क्या खेल्न।
चाइना पनि त्यत्तिकै अगाडि थियो होइन र?
चाइना पनि थियो, तर अहिले चाहिँ वर्ल्डमै ऱ्याङ्क नम्बरमा इरान आउँछ क्या वर्ल्डमा।
हो, रेकर्डिङ भइरहेछ, 30 मिनट पछाडि काटिन्छ, भइरहेछ नि होइन?
1 मिनट।
त्यस पछाडि वान क्लिक गर न त्यही रेड बटनमा
अनि
हुन्छ।
तिनीहरू आउँदाखेरि पनि अब पहिला नेपालबाट खेल्दाखेरि होइन कस्तो अनुभव हुन्थ्यो त, अनि त्यहाँबाट रिप्रेजेन्ट गर्दा त्यो क्लबबाट रिप्रेजेन्ट गर्दा कस्तो अनुभव हुन्छ क्या, त्यो एउटा स्ट्रङ फिल हुने क्या, त्यो एउटा पावरफुल भएर चाहिँ होला जस्तो लाग्छ क्या मलाई।
हजुर।
अब देशै पावरफुल स्ट्रङ फिल हुने क्या आफूलाई, ए मैले चाहिँ यो क्लब रिप्रेजेन्ट गरिरहेको छु, उनीहरू पनि अलिकति हुन्छ नि अबै ओमन भन्ने त्यस्तो हुने क्या, ओमन क्लब अब यो क्लब भनेपछि अलिकति उनीहरू पनि त्यो धच खाए जस्तो हुन्छ नि, ए स्ट्रङ हो है। नेपाल त कहाँ कहाँ सुनेकै हुँदैन उनीहरूले, कहाँ हो नेपाल भन्छ, अनि झन्डा this one this one भनेपछि मात्रै थाहा हुन्छ बल्ल, त्यस्तो हुने क्या, त्यो स्ट्रङ फिल हुने क्या उताबाट खेल्दाखेरि चाहिँ त्यस्तो। फेरि मैले देश चाहिँ बिर्सेको भन्ने होइन होइन, देशको माया भन्ने आफ्नो ठाउँमा छ, तर करातेको माया फेरि अर्को ठाउँमा छ फेरि, अब भुल्नु त सकिँदैन, खेल्नु त पऱ्यो त्यस्तो हुन्छ।
जस्तो इन्टरनेसनल खेल्दाखेरि नि त्यो जब एउटा प्रेड आउँछ, जब तपाईँ स्टेजमा चढेपछि रिङमा गएपछि त्यो प्राउडली फिल कस्तो हुन्छ देशलाई होइन?
अनि भयो।
एकछिन,
उता निबो दाइ भाइ भाइ 25 वर्ष अरे,
25 वर्ष
अनि म 27 वर्ष, 28 लाग्छु। अनि
ठिकै छ,
गाह्रो छ। हजुर,
अलिक बढी नै देखिन्छ कि अब म।
त्यो दारी सारीले गर्दा, दारीले गर्दाखेरि
ठिकै छ, म ठुलै मान्छे हो। ठिकै छ, फेरि हामी प्रश्नमै आउँ, यो कुनै काटिँदैन है, फेरि सबै हालिन्छ फेरि होइन, हाम्रो श्रोताले पनि थाहा भइहाल्छ होइन।
हुन्छ। ए हुन्छ हुन्छ।
कुनै ठाउँमा यसो मिलाउनु ठाउँ मिलाउँला होइन। जस्तो देशलाई रिप्रेजेन्ट गरिराख्दाखेरि होइन, आफ्नो देशको झन्डा लिएर खेल्न गइरहँदाखेरि तपाईँ रिङमा पसिरहँदाखेरि कस्तो हुन्छ त्यो प्राउडली फिल चाहिँ नि त्यहाँको, यसो
त्यो
कतिको सपोर्टिभ हुन्छ त्यतिखेर चाहिँ?
त्यहाँ अब फेरि अर्कै फिल हुन्छ, फेरि प्राउडली भन्दा पनि अलिकति हुन्छ नि सान सान आफ्नो झन्डा बोकेर जाँदाखेरि त्यो आफ्नो त्यो रिप्रेजेन्ट त्यो हुन्छ नि आफ्नो देशको झन्डा बोकेर जाँदा, ए हामी चाहिँ अन्ली वान है भन्ने आफ्नो देशबाट हेर है हामीलाई भने जस्तो अलिकति त्यस्तै हुन्छ नि त बच्चामा त।
हो।
बच्चामा पनि के भन्नु 17 18को इयर्स, 18 19को पिरियडमा त अलिक त्यस्तै हुन्छ नि त, अलिकति हुन्छ नि डङ डङ कसैलाई नहेरिकन यस्तो यस्तो हेर्ने अगाडि, त्यो एउटा इगो पनि हुँदो रहेछ कि यो।
तपाईँ कति एजमा चाहिँ तपाईँ इन्टरनेसनल खेल्न थाल्नुभएको?
म त कति 13 17देखि नेसनल, 19 18 19देखि खेल्न थालेको इन्टरनेसनल।
म त त्यतिखेर कहाँ थिएँ होला हौ यसो सोच्छु।
त्यस्तो अलिकति त्यस्तो हुने क्या, इगो पनि हुन्छ नि अब ह्युमन नेचर त हो। इगो अब कसैलाई नहिँड्ने, अनि त्यो फेरि छड्के आँखाले चाहिँ हेर्ने नि, भित्री आँखाले चाहिँ तँलाई चाहिँ पख भरे त्यस्तो टाइपको क्या, वाच गर्ने क्या अन्दरबाट चाहिँ, बाहिरबाट चाहिँ पुरा नदेखे जस्तो गरेर त्यो केयर नगरे जस्तो, ए यस्तो केही पनि होइन जस्तो फिल, उनीहरूलाई डोमिनेट फिल गराउने के, तर अन्दरबाट चाहिँ फेरि वाच गरेर आएको कि पक्लास भरे कस्तो होला त्यो भन्ने टाइपको क्या, कस्तो खेल्ला त्यो, त्यसको चाल ढाल हेर्ने क्या।
भरे पग्लास
फेरि हामीलाई चाहिँ अलिकति जगिङबाट थाहा हुन्छ नि त कस्तो खेल्छ भनेर, तिनीहरू यस्तो हेर्ने साइडबाट त्यस्तो टाइपको हुन्छ।
पग्लास भरे ढाडमा तेरो होइन, लड्ने गरी
पक्लास त्यसले दिने हो कि मैले दिने हो, सबै एक साइड हुन्छ, अनि नम्बर वान आइरहेको हुन्छ, अनि भित्रबाट त्यस्तो
त्यस्तो खालको फिल आउँछ।
त्यस्तो फिल हुन्छ नि। अनि प्राउड पनि फिल हुन्छ, मेडल ल्याउँदा मात्रै प्राउडको फिल हुन्छ फेरि त्यो गेम खेल्न जाँदा चाहिँ झन्।
अहिलेसम्म तपाईँ इन्टरनेसनल कतिवटा मेडल जितिसक्नुभयो?
मैले जहाँ पनि गएँ, म इन्टरनेसनलमा मैले हरेक इन्टरनेसनलमा मेडल ल्याएँ, तर एउटा ठाउँमा चाहिँ मैले ल्याइनँ, उज्बेकिस्तान।
उज्बेकिस्तान हो।
उज्बेकिस्तान त्यहाँ चाहिँ फेरि एकदम टफ कम्पिटिसन थियो त्यतिखेर। फेरि ठ्याक्क म
त्यहाँ अपोजिसन कुन थियो त्यसको?
मेरो त टर्की समथिङ आएको थियो, टर्कीको थियो, तिनीहरू चाहिँ फेरि एकदम खतरनाक। त्यतिखेर चाहिँ फेरि म ठ्याक्कै जुनियरबाट यस्तो हाम्रो फेरि लेभल हुन्छ क्या, क्याडेट, जुनियर, सिनियर भन्ने, म चाहिँ जुनियरबाट ठ्याक्क फेरि वान स्टेप फरवर्ड त्यो मेरो एज भएर चाहिँ गएको थिएँ क्या।
हो।
भन्नाले अब त्यो सिनियर क्याटेगोरीमा त एकदमै त्यो चाहिँ टफ हो नि त, अनि त्यसमा चाहिँ फेरि एकदम हार्ड हुन्छ कि एक साइक हामी त भुइँमै छोइन्छ है, उनीहरू त यत्रो यत्रो हेर्दा पनि त्यस्तो। त्यतिखेर चाहिँ मेरो मैले मात्रै होइन कसैलाई पनि मेडल ल्याएन। हामी नेपालबाट जाने जति हामी चारजना थियौँ, पाँचजना, हाम्रो नवीन दाईहरू, विजय, राजीव अनि म, हामी चारजना गुरुसँग पाँचजना जान्थ्यौँ क्या इन्टरनेसनल खेल्नु। तिनजना केटाहरू, म एक्लै केटी जान्थेँ क्या। त्यति बेला पनि नेपालमा भनौँ न अब हामी चलेको खेलाडीहरू त्यति बेला, अब पुरानो पुरानोहरू हुनुहुन्थ्यो, अब उहाँहरू अलिक थाकेको सेलाकोहरू, हामी राइजिङ त्यति बेलाको जमानामा। त्यो चाहिँ मेरो जिरो मेडल, मेरो पनि होइन सबैको राष्ट्रकै जिरो त्यति बेला चाहिँ।
यो कराते नि जस्तो देशभरिबाटै यसो हेर्दाखेरि कुन क्षेत्र चाहिँ अलिकति अगाडि छ यो खेलमा चाहिँ होइन, कुन क्षेत्रमा चाहिँ अलिकति भनौँ न झापा या त भनौँ पूर्व या त भनौँ पश्चिम होइन, देशलाई चाहिँ कसले चाहिँ अलिक अलिक मजाले रिप्रेजेन्ट गरिरहेछ, कस्तो छ यसको मार्केट कस्तो छ अहिले?
करातेको मार्केट पूर्व एकदमै करातेमा चाहिँ एकदम प्लेयरहरू पनि खतरा निस्किने पूर्वबाट नै हो फेरि। अब अहिले पनि त्यहाँको मङ्गोल पनि पऱ्यौँ अलिक, कस्तो भन्दा पश्चिम सुदूरपश्चिमतिर चाहिँ अलिकति हुन्छ नि उनीहरूको त्यो अलिकति फेसिलिटिजहरू पनि नभएर त कम्पेरिजन टु अल त्यो हुन्छ नि प्रोभिन्सहरूकोमा चाहिँ सामान्य चाहिँ नम्बर वान हो नेपाल।
अलिक मङ्गल मङ्गल पनि पऱ्यौँ होइन यता?
ए नेपाल भनेपछि यो हाम्रो एक नम्बर पूर्वका खेलाडीहरू। पूर्व खेलाडीहरू अब नेसनलमा पनि पहिल्यैदेखि नै पूर्वको खेलाडी चाहिँ छाप छोड्ने क्या एउटा यो चाहिँ पूर्वकै सबै एकदम खतरा खतरा खेलाडीहरू करातेमा चाहिँ सिनियर दाईहरू एकदम राम्रो प्लेयरहरू चाहिँ पूर्वकै। फेरि मार्केटिङ भन्दा पनि यहाँ अब बिजनेसको हिसाबले गर्नेहरू पनि छन् धेरै होइन करातेलाई। फेरि त्यसबाट पनि निस्किँदो रहेछ क्या चुनिएर एउटा एउटा कतैबाट, फेरि त्यो खुङ्खार निस्किन्छ फेरि। पूर्वकै प्लेयरहरू राम्रो
होइन होइन, हामी हेरिरहेको हुन्छौँ नि त, कराते मात्रै नभएर होइन, क्रिकेटमा हेरौँ होइन, पूर्वबाट नेसनल प्लेयरहरू धेरै हुनुहुन्छ होइन, फुटबलमा त्यस्तै छ।
सबै। हजुर हजुर।
अलिकति यसो हेर्दाखेरि ध्यान चाहिँ फेरि सरकारले पनि भनौँ फुटबललाई या त क्रिकेटलाई अलिकति हाइलाइटली तरिकाले, यो पोलिटिक्स पनि हो, त्यसरी पनि हेरिरहेको देखिन्छ होइन। अरू खेलहरू त्यो समान ढङ्गले व्यवहार नगरेको पनि देखिन्छ। अनि यसले चाहिँ खेल प्रेमीहरूलाई होइन, खेलाडीहरूलाई एउटा निराशा बाँडिरहेको देखिन्छ कि। अनि त्यो तपाईँले कतिको फेस गर्नुभयो त्यो समयमा?
अनि त्यो तपाईँले मैले मात्रै त नदेखेको कुरा सबैले देखेको कि त्यो फुटबल र क्रिकेटलाई चाहिँ उनीहरूले प्रायोरिटी दिने थाहा छैन किन, तर म्याक्सिमम् चाहिँ कराते प्लेयरहरूले चाहिँ धेरै एसियनमा पनि मेडल अहिलेसम्म लिएको।
हजुर हो
पहिलाकै इतिहासमा एकदमै सीता राई उहाँको हुनुहुन्छ नि एकजना करातेमा हो। अहिले कसैले पनि मलाई थाहा छैन एसियनमा कसैले मेडल लियो फुटबल क्रिकेट मलाई थाहा छैन, मलाई कसैले पनि लिएको छ भन्ने खै मलाई थाहा नभएको हो कि बा क्रिकेटहरू फुटबलहरू। तर उनीहरू पनि एउटा नेसनल प्लेयर, हामी पनि एउटा नेसनल प्लेयर, जति उनीहरू हाइलाइट छ हामी छैन किन त्यो चाहिँ थाहा छैन। अब गभर्मेन्टले प्रायोरिटी दिएको इन्डिभिजुअल गेमलाई भन्दा पनि टिम फुटबलमा चाहिँ धेरै के छ छैन, थाहा छैन किन त्यस्तो गर्नु, धेरै उनीहरूलाई सपोर्ट गर्ने अनि हामीलाई चाहिँ त्यही, हामी पनि नेसनल प्लेयरै हो, उनीहरू पनि एउटा national player, as a national player जति उनीहरूलाई रेस्पेक्ट पाउनुपर्ने, जति उनीहरूले पपुलारिटी पाउनुपर्ने त्यो पाइरहेको छैन अहिले पनि र पहिला पनि। त्यो अलिकति छुट्याउने के मलाई पनि त्यस्तो सबैलाई त्यस्तो फिल हुन्छ, अलिकति छुट्याउने, अलिकति त्यो कार्यक्रमहरूतिर पनि अलिकति उनीहरूलाई चाहिँ ज्यादा त्यो अब मान्छेहरू अलिकति मलाई त्यस्तो लाग्छ त्यो सोसाइटीले गर्दा पनि हो कि अब मान्छेहरू धेरै फेरि रुचाउँछ नि त फुटबलहरू हेर्नै, अनि अलिकति पपुलारिटी आएको हो कि क्रिकेटहरू हेर्नै रुचाउँछ नि त मान्छेहरू, अनि त्यो अलिकति त्यो भएर पनि हो कि जस्तो लाग्छ मेरो फेरमा। तर गभर्मेन्टले चाहिँ कति यो इन्डिभिजुअल गेमलाई चाहिँ छुट्याएकै छ, टिम म्याच टिमलाई एकदम धेरै प्रायोरिटी दिने।
हो। होइन, हामी यसो हो, अहिले हामी यसो हेर्छौँ होइन, यो दुःखद पनि छ होइन, र यो हुँदा हुँदैको बावजुद पनि या त अरू खेलबाट त्यो पछाडि हट्ने कुरै छैन क्या तपाईँहरू होइन, हामी देखिरहेको हुन्छौँ। यसले एउटा छुट्टै आयाम पनि थपेको छ होइन यो खेलप्रति। र कस्तो यो अहिले जुन नेतृत्व गर्ने तहमा भनौँ होइन, तपाईँको पोलिटिकल लाइनमा अहिलेको गभर्मेन्ट एज अ होल हेर्दाखेरि तपाईँको खेलकुद सम्बन्धी चासो राख्ने पोलिटिकल लिडरहरू होइन, हाम्रो खेलकुद मन्त्रीहरू कस्तो हुँदाखेरि चाहिँ ठिक हुन्थ्यो होइन। अनि यो अलिक प्रदेशमै हेरौँ, अलिकति जिल्लासम्मै आउँदाखेरि कस्तोसम्मको तहहरू बन्दै बन्दै जाँदाखेरि त्यस्तो मान्छेले चाहिँ लिड गर्न सक्थ्यो होइन, अझ राम्रो बनाउन सक्थ्यो भन्ने तपाईँलाई कस्तो छ यसमा चाहिँ आफूले देखेको होइन, आफूले बाहिर गएर अनुभव गरेको यो अलिकति सेयर गरिदिनु न।
यसमा चाहिँ पहिलो कुरा चाहिँ विवाद चाहिँ हुनु भएन। विवाद भन्दा हुन्छ नि अब मेरो खेलाडी, मेरो बच्चा, मेरो छोरा, मेरो आन्टीको छोरा, काकाको छोरा भन्ने चाहिँ हुनु भएन।
हो
सबैभन्दा राम्रो हेर्नु पर्यो, जोसुकै होस् ऊ त्यो हुनु पर्यो होइन।
हो
अब यहाँ तल पनि होइन, फेरि माथिदेखि नै त्यस्तो छ क्या बिग्रेको। मेरो पार्टीको उसले चाहिँ आउनुपर्छ, उसलाई चाहिँ अलिक वाच गर्नु, त्यस्तो टाइपको हुन्छ क्या, माथिदेखि नै त्यस्तो हुन्छ।
हो।
अनि त्यसले चाहिँ अब त्यसले चाहिँ फेरि कस्तो हुन्छ भने जो हार्डवर्किङ गरिरहेछ, जसले चाहिँ अब एकदम प्यासनेटली उसले उ गरिरहेछ नि, अनि ऊ चाहिँ ब्याक पर्छ कि, एकदमै ऊ चाहिँ ब्याक पर्छ, पछाडि हिँड्छ।
नातावाद कृपावाद हुनु भएन होइन।
अनि ऊ यत्तिकै पछाडि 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 जान्छ कि। कि उसको बाउ एकदमै खतरा पैसावाला हुनु पऱ्यो, उसको छोरालाई त्यो पैसाले उचालेर राख्ने खालको, कि नत्र भने उसको बाउ त्यहाँको अब कसै रिलेटिभ्स त्यहाँको त्यो भयो भने मात्रै नेपाली खेलाडीहरू चाहिँ अगाडि सरसर बढ्छ नि। तर हार्डवर्किङ गर्नेहरू चाहिँ एकदम कमै, 1 2 3 त्यति मात्रै क्या। त्यो चाहिँ राज्यले हटाउनु पऱ्यो, त्यो हाम्रोवादी भन्ने कुरा चाहिँ हटाउनु पऱ्यो। जो राम्रो हो त्यसलाई चाहिँ दिनु पऱ्यो, अपर्च्युनिटी दिनु पऱ्यो कि, ठाउँ दिनुपर्ने क्या गर्ने, अनि त्यसले चाहिँ रिजल्ट ल्याउने हो नि त।
त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ ठाउँ दिनु पऱ्यो होइन।
पछाडि त्यसलाई तानेर लगेकोले त रिजल्ट ल्याउँदैन नि। त्यो कति ठाउँमा त्यो देखेको पनि छु मैले होइन, अब हाम्रै कति हामीले पनि भएको कुराहरू हो होइन। त्यो अलिकति सिनियर खेलाडी, अलिक गुरुको छेउको, अलिक गुरुको साथमा हिँड्ने त्यस्तो टाइपको हुन्छ नि, त्यस्तो खेलाडीलाई चाहिँ अलिकति त्यस्तो चाहिँ नहुनु पर्यो। त्यस्तो परम्परा चाहिँ त्यो पोलिटिक्समा गर्ने, तर खेलकुदमा चाहिँ पोलिटिक्स नल्याऊ, ल्याए पनि त्यसलाई विकास गर्ने टाइपको हुनु पऱ्यो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ हाम्रो भन्ने यस्तो यताउति भन्ने होइन कि, राम्रो खेलाडी चाहिँ एकदम जो चाहिँ गर्न सक्छ, जसले चाहिँ मेडल ल्याउन सक्छ, जसले चाहिँ दुःख गर्छ, जो चाहिँ एकदम प्यासनेट छ, त्यसलाई चाहिँ अपर्च्युनिटी दिनु पऱ्यो। अनि गभर्मेन्टले गर्ने सरसुविधाको कुरामा चाहिँ त्यो अघि भने जस्तो नि, त्यो टिम गेममा जति छ नि, त्यो टिम गेममा जतिको उनीहरूलाई जति फेसिलिटिजहरू दिएको छ, उनीहरूलाई जति सपोर्ट गरेको छ नि, त्यो चाहिँ हरेक इन्डिभिजुअल प्लेयरहरूले पनि पाउनु पऱ्यो क्या। बराबरी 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 हुनु पऱ्यो सबैजनालाई, कसैलाई कम, कसैलाई थोरै, कसैलाई के कसैलाई के भन्ने हुँदैन। नेसनल प्लेयर सबै नेसनल प्लेयर, हामी त राष्ट्रको लागि खेल्ने मान्छे हो नि त होइन, सबैलाई त बराबर हुनु पऱ्यो। आज म यो सबै कुरा बोलिरहेको छु किनभने मैले आफ्नो नेसनालिटी, मैले चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गर्न छोडेँ कि, त्यही भएर मैले बोल्न सकिरहेको छु, नत्र भने अरू जो कोहीले बोल्न सक्दैनन् कि।
हजुर।
ए आज यो बोल्ने, भोलि त यसलाई त खाडालमा हाल्नै पर्छ, त्यस्तो टाइम हुन्छ। म चाहिँ फेरि कोहीसँग डराउँदिनँ, म बोल्छु, I'm be very frank. म चाहिँ कोहीसँग मलाई चाहिँ डर लाग्दैन। अब त्यसैले लडाए पनि जे गरे पनि मलाई के मतलब, लडाइराखोस्, म आफ्नो काम गर्छु। म करातेलाई माया गर्ने मान्छे, बस कराते खेल्छु भन्ने छ क्या मेरो चाहिँ। मलाई कसैले लडाओस् हकाओस् गराओस् भन्ने छैन। तर जो अहिले खेलिरहनु भएको छ उहाँले चाहिँ धेरै फेरि धेरै होस्। म पनि पहिलाको दिनमा यसरी बोल्नु कहाँ सक्छु त नि, त्यस्तो हुन्छ। त्यही पक्षपाती नहोस् भन्न चाहन्छु म चाहिँ होइन, कसैमा पनि राम्रो खेलाडीलाई हेर्नुहोस् होइन, गभर्मेन्टले पनि सबैजनालाई एकदम बराबर फेसिलिटिजहरू दिनुहोस्।
जस्तो यो म गर्छु होइन, म यो क्षेत्रमा हुन्छ नि, एउटा मान्छेलाई कस्तो हुन्छ नेपालमै फिल हुन्छ कि होइन, म यो क्षेत्रमा लाग्दैछु, यो ठिक हो कि होइन, यो सही हो कि होइन, होइन यहाँबाट कहाँ पुग्ने हो होइन, यो गरेर भविष्य बन्छ कि बन्दैन भन्ने युवाहरूमा ठुलो भ्रम हुन्छ क्या होइन।
त्यही। हजुर
त्यो भ्रम चिरेर एउटा चिर्नेले त अनुभव बटुलिहाल्छ होइन, एक ठाउँ पुगिहाल्छ।
हजुर हजुर।
तर त्यो फेजमा होइन हिँड्दै गर्ने या त लाग्दै गर्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, फेरि मैले यसो भन्दैमा फेरि गेम छोड्नुपर्छ यताउति, ए सपोर्ट हुँदैन भन्ने हुँदैन। फेरि मैले पनि सपोर्ट त्यो नपाउने भन्ने हुँदैन, पाइन्छ। तर मैले चाहिँ भन्नु खोजेको सराबरी सबैलाई होस् भन्न। अब हाम्रो पालामा त त्यति बेला, हाम्रो पाला भन्दा पनि अब कति दुई जेनेरेसन पहिला भनौँ न, हामी अब अहिले त राइजिङ प्लेयरहरू हुनुहुन्छ, अहिले त धेरै फेसिलिटिजहरू बढिसक्यो।
हजुर।
अब राज्यले गर्ने, अब उनीहरूलाई त अहिले सुनेको थिएँ, अब त्यो प्लेयरहरू जतिजना खेल्दैछ नि रिप्रेजेन्ट गर्छ, उहाँहरूलाई राम्रो तलब दिएर राख्नु भएको छ भन्ने, त्यस्तो बिस्तारै बन्दै जाने हो। त्यो फेजमा हामीले गरेको त्यो हामीले देखेको कुराहरू चाहिँ तपाईँले चाहिँ देख्नुहुन्न पछि चाहिँ। त्यो बिस्तारै बिस्तारै अब सुध्रिँदै जाने हो, एकैचोटि सुध्रिने पनि होइन। अब पछि अब पहिला हामीले त अब हामीलाई त चना अन्डा खाने पैसा पनि हुँदैन थियो नि, हामी दाइ खेल्दाखेरि त अब अहिले सम्झिँदाखेरि कस्तो लाग्छ है मनबाटै, चना अन्डा।
कसरी मेन्टेन गर्दै हुन्थ्यो त्यतिखेरको भन्दा खर्चलाई? ठिक छ, त्यतिखेर खर्चलाई कसरी मेन्टेन गर्नुहुन्थ्यो त्यो एउटा स्ट्रगल फेजमा? We don't have tissue, so don't cry.
I got emotional. होइन, त्यस्तो अब त्यो फेजहरू सम्झिँदा दुःख लाग्छ क्या दाइ साँच्चै।
Oh,
अब हामी काठमाडौँमा बस्ने होइन,
हजुर।
कतिपय गुरुहरूले सपोर्ट पनि गर्नुहुन्थ्यो, नगर्ने होइन, तर त्यो 20 रुपियाँ 30 रुपियाँको महत्त्व क्या त्यति बेला हुन्छ नि, अब भइदियो हुन्छ जस्तो होइन। अब आफ्नो फ्यामिलीमा पनि कति भन्नु, त्यो त अब सधैँ कुरा भन्ने पनि आउँदैन नि त। अब पैसा देऊ, काठमाडौँ बसेको छ, बाबा मम्मीलाई पनि होप होला छोरीले केही गर्ला होइन भविष्यमा। अब त्यो कुराहरू सम्झिँदा है दुःख लाग्छ कि गर्ने। अब आफ्नो देश देश भन्नु मात्रै होइन, आफ्नो माया सबै छँदैछ नि, आफ्नो देश कसलाई माया लाग्दैन। त्यो it was like अब त्यो फेस फेरि एक्सपिरियन्स पनि गर्ने कुरा होइन। अस्ति नै मैले एउटा गेममा के एउटा त्यो कोचलाई देखेको थिएँ, एकदम खतरा प्लेयर, पहिलाको अब बुढो भइसक्यो, 60 वर्षको आउनुभएको थियो क्या। अनि पहिला रक्सी जाँड खाएर त्यस्तो देखेको क्या मैले। के नभएर भन्दा त के नभएर न उसलाई एउटा सपोर्ट नभएर हो नि त। अब उसले के गर्ने त, न फ्यामिली पनि छैन आफ्नो, अब फ्यामिलीलाई त्यो इकोनोमिकली फाइनेन्सियली हेल्प गर्ने पनि छैन, अनि राज्यले उसलाई सपोर्ट नगरेपछि उसले के गर्ने त, रक्सी खाने हो। छोरा मान्छे रेस्पोन्सिबिलिटी झन् धेरै हुन्छ नि उनीहरूको त, छोरा मान्छेको त होइन, झन् धेरै हुन्छ। छोरी मान्छेको 50 हुन्छ नि, छोरा मान्छेको त 100% रेस्पोन्सिबिलिटी धेरै बोकेर घरको सबै बोकेर हेर्नुपर्छ क्या। मेरो बाबाले पछि बोक्नुपर्छ, अहिले मेरो भाइले बोक्नुपर्छ पछि, त्यस्तो हुन्छ क्या। त्यसो भएपछि त्यो सपोर्ट नभएपछि चाहिँ मान्छे त्यसरी बिग्रिन्छ क्या दाइ। त्यो यता पनि हुँदैन उता पनि हुँदैन, त्यही भएर त्यसरी खेलाडी लथालिङ्गै। यहाँ हामीले खेल्न पनि कति देखेको खेलाडीहरू, सिनियर दाईहरू खोइ त अहिले सबै सुकेर गए। अब हामी त अब हामी अलिक बाठो भयौँ, अलिकति टाठो भयौँ, अलिकति एजुकेटेड भयौँ, ल है बाहिर जानुपर्छ भन्ने त्यस्तो थट्सको भयो, ल बाहिर जानुपर्छ, अलिअलि पैसा हुन्छ, फ्यामिलीलाई त फाइनेन्सियली सपोर्ट गर्न पाइन्छ, त्यो चान्स के अलिकति टाटो बाटो। उहाँहरू त अब एजुकेटेड पनि हुनुहुन्न कतिपय खेलाडी त के जहिले पनि अब खेलाडी कस्तो हुन्छ भने फेरि एकहोरो हुन्छ क्या, खेल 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 भन्छ, पढ्न बिर्सिन्छ नि त। अनि भविष्य पनि सखाप, न राज्यले दियो न कसैले दियो। अनि म चाहिँ पहिला जस्तो लाग्थ्यो कि हामीले चाहिँ यसरी पहिलादेखि दाइहरूले पनि भन्नुहुन्थ्यो कि हामीले खेलेर चाहिँ खेल्न पाएन, खान पाएन भन्नुहुन्थ्यो क्या। म चाहिँ के भन्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो क्या, खेलेर चाहिँ कसरी खाने होला जस्तो लाग्थ्यो क्या मलाई। अनि पछि रियलाइज भयो क्या, जब आफ्नो काँधमा रेस्पोन्सिबिलिटीहरू आउँछ नि तब चाहिँ पछि रियलाइज भयो क्या, ए हे खेलेर साँच्चै खान पाइँदैन रहेछ त्यस्तो लाग्ने क्या। त्यो मलाई चाहिँ म के चाहन्छु भने हाम्रो जो लिडर हुनुहुन्छ नि, जहाँ माथिदेखि ह्यान्डल गर्ने, एउटा खेलाडी भइदियोस् क्या। जस्तै म एउटा खेलाडी भएर गएँ, मै एउटा लिडर बनिदिउँ कि, मलाई चाहिँ अपर्च्युनिटी दियोस् जो गर्न चाहन्छ। म त कदापि म यसमा त पढ्नै चाहन्न, मलाई त झमेला, मलाई त मन पनि पर्दैन। जो साँच्चीकै खेल क्षेत्रलाई अगाडि बढाउनुहुन्छ, जो साँच्चीकै खेललाई एकदम माया गर्नुहुन्छ नि, उहाँहरू चाहिँ टाउको बन्नुहुन् के। अनि उहाँलाई खेलाडीको पीडा थाहा हुन्छ नि त, खेलाडी कस्तो पीडा बोक्छ न थाहा हुँदैन उहाँलाई पीडा के थाहा उनीहरूलाई, कसरी खेलो, कहाँ नाक फुट्यो, कहाँ मुख फुट्यो, कहाँ हड्डी सर्किन्छ, कहाँ दुख्छ, कहाँ हान्ने पञ्च, कहाँ के, उनीहरूलाई त केही थाहा हुँदैन नि त।
हजुर।
त्यो सबै कुरा थाहा भएको चाहिँ हुनु पऱ्यो के। त्यो एक्सपिरियन्स गरेर जान्छ नि उसले नै थाहा पाउँछ कि मान्छेले त्यो बाहिर बाहिरबाट मात्रै त्यो हावामा बोलेर हुँदैन क्या, तर उसले त्यही कुरा भोग्नुपर्छ क्या, उसले चाहिँ त्यो भोगेर जानुपर्छ, अनि मात्रै मान्छेले त्यो कुरा थाहा पाउँछ, नत्र चाहिँ मान्छे हावामा बोलेर हुन्छ क्या।
एकदम।
अनि म चाहिँ चाहन्छु कि हाम्रो लिडर चाहिँ खेलाडी होइदोस्, अनि उसले बुझ्छ, अनि उसले सपोर्ट गर्छ, अनि उसले जान्दछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब पछिको दिनमा होला या नहोला होइन, तर म चाहिँ त्यस्तो चाहन्छु भविष्यमा चाहिँ त्यस्तो होस्, खेलाडी चाहिँ होइदोस्, हाम्रो टाउको चाहिँ खेलाडी होइदोस्,
पोलिटिकल लिडर चाहिँ खेलाडी भइदियोस् त्यो हुँदाखेरि कहाँ के बिग्रेछ होइन, कहाँ कति ठाउँमा दिनुपर्ने, कहाँ पुगेको छैन, त्यो लेखाजोखा हुन्छ उसँग, अनुभव हुन्छ, अनुभव हुन्छ।
खेलाडी होइदोस्। त्यो देख्नुहुन्छ हो नि, त्यो देख्नुहुन्छ नि त।
अनफर्चुनेटली तपाईँ कुनै दिन त्यो ठाउँमा आफै पनि पुग्ने त्यो सायदै अवसर आयो भने होइन, त्यो हामी कामना पनि गर्छौँ हामी त्यो होइन, त्यो भनौँ न त्यसको आशावादी पनि छ भनौँ न, यतिको मान्छे त्यहाँ पुग्दाखेरि एउटा चेन्जेस आउँछ भन्ने पनि छ हामी।
हजुर।
सायद त्योप्रति तपाईँको त्यो रुचि नभए पनि आफू कसैले नगरेपछि आफै जानुपर्छ भन्ने त सोचाइ पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र लामो समय होइन देशलाई दिनुभयो समय होइन, त्यो ऊर्जाशील समय हुन्छ नि त एउटा, होइन, खेलौँ लाउँ टिभी हेर्ने समय होइन, साथीभाइसँग हिँड्ने समय, डाँडा पाखामा घुम्ने समय हुन्छ नि त। त्यो समयलाई होइन देशको निम्ति समय दिइराख्दाखेरि नि अब व्यक्तिगत रूपमा त्यो आफू सेटिस्फाई हुनुहुन्छ कि हुन्न यो सबै होइन, यो सबै अनुभव लाइफ बटुल्दाखेरि तपाईँ व्यक्तिगत रूपमा होइन
हजुर।
सेटिस्फाई हुन्छ कि हुन्न होइन? यसले चाहिँ तपाईँलाई कतिको चाहिँ प्रेरणा दिन्छ बेला बेला होइन, यति कतिको भावुक बनाउँछ, थोरै केही छ त अनुभव?
होइन, दिन्छ नि एकदम। मेरो हरेक एक्सपिरियन्स, मेरो हरेक त्यो स्टेप्सहरू। फेरि मान्छेलाई त्यो एउटा हुन्छ नि, भोग्न पनि जरुरी छ क्या लाइफमा, नभइकन थाहा हुँदैन नि त, थाहा हुँदैन, पक्कै पनि थाहा हुँदैन।
हजुर
त्यो अँध्यारोमा नआइकन उज्यालोमा, उज्यालोको रोशनी थाहा हुँदैन भन्छ नि हाम्रो, सुनेको मैले लेखेको पढेको पनि त्यो हो जस्तो लाग्छ क्या।
हजुर,
त्यो म त सेटिस्फाई छु मेरो एउटा त्यो जर्नी, जुन करातेको जर्नी थियो, धेरै कुरा सिकायो, धेरै कुरा दियो होइन। अहिले म जुन ठाउँमा छु त्यहाँ पनि करातेले नै होइन हरेक कुरा दिएको छ मलाई। अब एउटा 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 टिचरको एउटा वो के भन्छ त्यसलाई, त्यो एउटा स्टेप दियो मलाई होइन हरेक कुरामा।
पार्ट अफ रोल।
म त कराते चाहिँ हामीले चाहिँ त्यो छोड्न खोजे पनि करातेले चाहिँ हामीलाई छोड्दैन कि, जहाँ पनि डोर्याएर लान्छ कि, चाहे यता भयो कराते, उता साथीभाइ कराते, यता कराते, जे गर्नु खोज्यो ओ कराते, अब जहाँबाट पनि त्यो करातेले चिनेको छ, अनि छोड्नै सकिँदैन कि। त्यो चाहिँ हामीलाई त्यो हुन्छ नि माया जस्तो, त्यसले छोड्न सकिँदैन। म त सेटिस्फाई छु मेरो जर्नी, मलाई जति दुःख, मलाई त्यो यस्तो दुःख, म यस्तो, मलाई त्यो यस्तो हुँदैन कि ओहो यो त साह्रै यस्तो थियो, एकदम पीडादायक, तर त्यो पीडा पनि मजा छ नि त होइन, त्यो पीडा पनि भोग्न पर्छ कि, अनि थाहा हुन्छ नि त।
आवश्यक छ।
पछि अब आउने आउने जेनेरेसनलाई पनि हामीले दिन सकिन्छ नि त, ए यहाँ चाहिँ यस्तो यस्तो कुराहरू छ है, जो you have to be careful है, अवेर विथ that है, त्यो भन्ने त्यो एउटा हुन्छ नि त हामीलाई। यहाँ चाहिँ यस्तो यस्तो खाडल छ, त्यहाँ चाहिँ हेरेर चल्नु है। पछि आउने जेनेरेसन, मेरो त फ्युचर प्लानिङमा के छ भने म त नेपाल आएर पनि एउटा एकाडेमी खोल्ने के, त्यहाँ चाहिँ अब म अब कतिको त्यो हुन्छ हुँदैन होइन, तर मेरो प्लानिङ चाहिँ एउटा एकाडेमी खोल्ने, अनि त्यसमा चाहिँ नानीहरूलाई हुन्छ नि बच्चाहरूलाई राम्रो तरिकाको एउटा त्यो एजुकेसनल प्लस त्यो दिने क्या कोचिङ पनि, त्यो मेन्टली पनि उनीहरूलाई स्ट्रङ बनाउने क्या, फिजिकली मात्रै होइन क्या, त्यस्तो टाइपको चाहिँ मलाई त्यो एउटा खोल्न मन छ क्या एकाडेमी। आफै यहाँ त्यही त हो, नेपालमा दुनियाँथरी पोलिटिक्स हुन्छ, दुनियाँथरी पोलिटिक्स भए पनि म आफ्नो तरिकाले जान्छु, म आफ्नो तरिकाले गर्छु भन्ने मेरो चाहिँ सोच छ। पछि अब रिटायरमेन्टमा, अब रिटायरमेन्ट भन्दा पनि आफ्टर 5 इयर्स 10 इयर्स त्यस्तो सोच छ मेरो चाहिँ।
ठिक छ, एउटा लेभलसम्म खेल्न सक्ने होइन त्यो खेलाडीहरू उत्पादन गर्न मन छ तपाईँलाई, सक्नुहुन्छ?
हजुर हो, फेरि म सक्छु पनि जस्तो लाग्छ मलाई त, सक्छु म त्यस्तो। म त्यो अहिले पनि म बाहिर सिकेर आएको छु होइन, त्यहाँ पनि क्या प्यारेन्ट्सहरूले मलाई हेर्ने क्या छुट्टै दृष्टिकोण छ। कति एजेड मान्छेहरू छ, 40 क्रस 45 क्रसहरू छ, तर मेरो त्यो हुन्छ नि त्यो हाम्रो बसले चाहिँ मलाई त्यो मैले देखेको, मैले खेलेको फाइटले पनि क्या त्यो हुन्छ नि त्यो एउटा एट्र्याक्सन भएको क्या उसलाई। अनि सबै त्यहाँ बच्चाहरूको जो जति फाइटरहरू छ, फेरि हाम्रो करातेमा दुईवटा फ्याकल्टिज हुन्छ, काता र कराते, ए काता र कुमुते। कुमुते भनेको चाहिँ फाइट, काता भनेको चाहिँ डेमोन्स्ट्रेसन अफ कराते भन्ने हुन्छ होइन, त्यो देखाउने सोइङ। कुमुते भनेको चाहिँ फाइट। म फेरि फाइट गर्छु नि त, त्यहाँ सबैजना जतिजना राम्रो प्लेयरहरू छ सबैजनालाई म सिकाउँछु क्या, पर्सनल क्लासहरू दिन्छु तिनीहरूलाई। त्यसरी फेरि रिजल्ट पनि एकदम राम्रो ल्याउँछ क्या। चाइनिज बच्चाहरू हुन्छ फेरि सबैजना, तिनीहरूलाई अस्ति नै पनि एक गेम भएको थियो, एकदम रिजल्ट राम्रो ल्यायो। अनि त्यो हुन्छ नि त्यो ममा चाहिँ एउटा खुबी छ जस्तो लाग्छ क्या, त्यो एउटा त्यो बच्चालाई त्यो मेन्टली तपाईँ फिजिकली मात्रै स्ट्रङ होइन क्या, मेन्टली पनि त्यस्तो, किनभने हामीले भोगेको छ नि त, त्यही भएर पनि होला त्यो एक्सपिरियन्सले बोल्छ नि त जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ भविष्यमा अब त्यही बच्चाहरूलाई नै अब हुन्छ नि एउटा सही तरिकाले ग्रो गराउने त्यस्तो सोच छ। त्यो मेन्टली मात्रै you have to do hard work, do it do it do it मात्रै होइन क्या, त्यो खेल्दा ऊ रमाउनु पनि पऱ्यो, त्यो किसिमको चाहिँ त्यो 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 चाहिँ दिने मेरो त्यो सोच छ। तर हेरौँ समयले साथ दिन्छ या त्यही।
खेल कतिको महत्त्वपूर्ण छ होइन शारीरिक स्वास्थ्यको लागि या त भनौँ मानसिक स्वास्थ्यको लागि? यसले चाहिँ भविष्यमा कतिको यो चाहिँ आवश्यक छ लाइफमा होइन?
तपाईँलाई के लाग्छ?
खेल आवश्यक छ नि, एकदमै आवश्यक। जे कुरा पनि फिजिकल्ली पनि आवश्यक छ, मेन्टली पनि। अब मान्छेको फिजिकली त फिट हो होइन, फिजिकली फिट भयो भने मान्छे अटोमेटिकली मेन्टली पनि फिट हुँदै जान्छ क्या, त्यो हेल्दी भन्ने हुन्छ नि त। पहिला त्यो हाम्रो एउटा नारा थियो नि, खेल्न सक्छौ देशको लागि, खेल्न सक्दैनौ के को लागि भन्थ्यो, त्यो शरीरको लागि खेल भन्ने हुन्थ्यो क्या, राष्ट्रको लागि नत्र स्वास्थ्यको लागि, त्यस्तो टाइपको थियो नि त नारा।
शरीरको लागि, स्वास्थ्यको लागि।
अनि त्यस्तै हो, खेल त एकदम महत्त्वपूर्ण छ नि। झन् मार्सल आर्ट त स्पेसली छोरी मान्छेको लागि एकदम महत्त्वपूर्ण छ। यसले चाहिँ आत्मबल बढाउँछ क्या। छोरी मान्छेले चाहिँ कराते मात्रै खेल्नुपर्ने छ भने छैन, फेरि अब अरू एक्टिभिटिजहरू पनि छ। त्यो स्पोर्ट्स त्यो नेचुरली त्यो स्ट्रङ भइहाल्छ क्या, फिजिकली स्ट्रङ भएपछि छोरी मान्छेहरू, छोरा मान्छेहरू पनि छ नि। अब अहिले मान्छेले लाखौँ पैसा खर्च गर्छ होइन, आफू बिमारी भयो भने के भयो भने कति पैसा खर्च हुन्छ, तर आफ्नो हेल्थको लागि चाहिँ थोरै एक घन्टा पनि टाइम दियो भने आफ्नो हेल्थ बन्छ भने सबैभन्दा ठुलो कुरा त हेल्थ नै हो।
हेल्थ हो।
एकपल्ट हेल्थ बिग्रियो भने, एकपल्ट मान्छेलाई केही भयो भने त कस्तो हुन्छ जिन्दगी, कति पैसाले पनि हुँदैन नि त। अनि स्पोर्ट्स त एकदम इम्पोर्टेन्ट छ। Sports, every sports, not only karate, every sports के। रनिङ गर्नु, रनिङ पनि इम्पोर्टेन्ट छ, भलिबल पनि इम्पोर्टेन्ट छ, फुटबल पनि, क्रिकेट जे खेल्नुहोस्, स्पोर्ट्स चाहिँ एकदम इम्पोर्टेन्ट छ मान्छेको लाइफमा।
ठिक छ, लामो समय पनि भयो होइन, लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ हामी।
हजुर।
के छ, रेकर्डिङ भइरहेछ यता कार्यक्रम क्यामेरामा? ठिक छ। अघि चाहिँ अब हाम्रो रेकर्डिङ त्यस्तै भयो होइन, अलिअलि होइन।
ठिकै छ अब अलिकति।
हामी जाँदा जाँदै तपाईँले अब आउने पुस्तालाई के भन्न चाहनुहुन्छ होइन, खेल क्षेत्रमा अझ लगानी गर्न, अझै प्रेरणा दिन तपाईँले कसरी के भन्न चाहनुहुन्छ?
हजुर।
यो लाइन फेरि।
हुन्छ,
भएन,
के के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
फेरि क्वेसन्स गर्नु अरे।
यहाँ सबै रेकर्ड भइरहेको छ कि यता पनि रेकर्ड भइरहेको छ, त्यहाँ पनि रेकर्ड भइरहेको छ, कुनै आवश्यक समस्या पर्दैन।
ए, मलाई अब आगामी अब अपकमिङ खेलाडीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो बाटो नछोड्नु, आफूले गर्न सक्ने गर्नु, हार्डवर्किङ जेमा पनि भन्ने। फेरि यस्तो हुन्छ है, अब हामीले गर्ने हार्डवर्किङ र अब अहिलेको जेनेरेसनले गर्ने हार्डवर्किङ त्यो फेरि फरक हुन्छ। अब उनीहरूले अब टेक्निकली त्यो उनीहरू मेन्टली एकदम स्मार्ट भइसकेको हुन्छ नि त। अनि त्यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने अब जसरी जे गरेर गरे पनि आफ्नो गर्न चाहिँ नछोड्नु। अब मैले जे भने अब we have to have lot of pain, suffer गर्नुपर्छ, एक्सपिरियन्स गर्नुपर्छ। त्योभन्दा पनि अब मैले त भनेँ होइन, तर आफूले गर्ने त्यो त अब अहिले जेनेरेसन पनि फरक भइसक्यो नि त होइन। अब सेकेन्ड जेनेरेसन आइसक्यो, अब हामी त अब पहिला, अब अहिले त धेरै कुराहरू चेन्जेस भइसक्यो नि त।
हजुर,
तर हरेक कुरामा चाहिँ च्यालेन्जेस चाहिँ छ, तर त्यो च्यालेन्जेसलाई चाहिँ अब हुन्छ नि, अब पछाडि होइन, अब अगाडि सरेर जहिले पनि पछाडिपट्टि हेऱ्यो भने फेरि पछाडि नै परिन्छ कि। जहिले अगाडि हेर्ने, आफ्नो काम गर्ने, आफ्नो प्यासन के छ त्यसमा लाग्ने। स्पोर्ट्समा करातेमा पनि अब अहिले त कति धेरै प्लेयरहरू छ नि त, पूर्वमा त कति धेरै छ, झापामा झन् कति धेरै कराते प्लेयरहरू छ। अब उनीहरू सबैजना अगाडि बढ्छ भन्ने हुँदैन फेरि, अब एक दुईजना हुन्छ जसलाई चाहिँ एकदमै राम्रो प्यासनेट छ करातेमा होइन। अब धेरै च्यालेन्जहरू आउँछ, तर त्योसँग चाहिँ लड्नु पऱ्यो नि त, लड्नु पऱ्यो। त्यो ड्रिम एचिभ गर्नु त यत्तिकै धेरै इजी छैन नि, यत्तिकै सोचेर मात्रै okay I will achieve my dream यसो लेखेर मात्रै त हुँदैन कि, त्यसमा धेरै कुराहरू छ एचिभ गर्नुपर्ने। त्यो ड्रिम मात्रै त देखिने मात्रै हो क्या ड्रिम, त्यहाँभित्र धेरै कुराहरू स्ट्रगल गर्नुपर्ने हुन्छ। तर कहिले नडराउनु, कहिले त्यो एक दिन न एक दिन त्यो डटेर लागेपछि नि एक दिन न एक दिन चाहिँ त्यो ड्रिम पुरा हुन्छ क्या। त्यो मैले पनि एक्सपिरियन्स गरेको कुरा हो नि त, त्यस्तो लाग्छ। हार नखानु, जहिले पनि अगाडि बढ्नु होइन, कसैको नसुन्नु, सिर्फ आफ्नो सुनेर अगाडि बढ्नु।
हुन्छ। कार्यक्रममा आइदिनु भयो होइन, हाम्रो यस the voice of revolution पोडकास्टमा तपाईँलाई पाउँदाखेरि होइन हामी एकदम खुसी छौँ र तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर हजुर
तपाईँ जहाँ भए पनि देशलाई माया गर्नुहोस् होइन, फर्केर आउनुहोस्, देशलाई सुन्दर बनाउनुपर्छ होइन, सबैले गोल्ड मेडल गर्नुपर्छ।
हजुर,
यो समयको लागि विशेष धन्यवाद। Thank you,
धन्यवाद तपाईँलाई पनि।
thank you so much.